नमस्कार, अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर साइन्सको एकाइ क्युबेसिक प्रोग्रामिङ भन्ने च्याप्टरको अभ्यासलाई मैले सोल्युसन गरिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने माथि दिने आई आइकनमा र भिडियो डिस्क्रिप्सनमा तपाईले पत्ता लगाउन सक्नुहुनेछ। र यस न्युमेरिकल मैले लिएर आउनेछु। यस न्युमेरिकल लिएर अभ्यास मैले ल्याइसकेको छु, न्युमेरिकल लिएर आउनेछु आज। आजको यस न्युमेरिकल धेरै लामो छैन, हल्का छोटो छ। त्यो न्युमेरिकल हेर्नुभयो भने तपाईले बुझ्नुहुन्छ। र अर्को न्युमेरिकल छ, त्यो तपाईलाई इक्जाममा आउन्न र त्यो मैले गराएको पनि छैन। र त्यो के गर्ने, तपाईले आफ्नो स्कुलको शिक्षकसँग सोधेर प्र्याक्टिकल गरेर गर्ने हो, त्यो गर्ने हो प्र्याक्टिकल। त्यो त्यसैले त्यो मैले ल्याइनँ र मैले एउटा न्युमेरिकल ल्याएको छु, त्यो अब हेरौँ है त। अब हेरौँ अर्को हो, हामीलाई यो भन्छ के तलका अल्जेब्रा एक्सप्रेसलाई क्युबेसिक एक्सप्रेसमा बदल्नुहोस् भन्छ। जब हामीलाई यो दिएको छ है, यो दिएको छ, यो दिँदाखेरिमा है, यो दिँदाखेरिमा के हुन्छ भन्दा जब हेर्नुहोस् हो, यो हामीलाई दिएको है, यो हामीलाई दिएको र यो हाम्रो के गर्ने हो, क्युबेसिकमा बदलेको, के गरेको, क्युबेसिकमा बदलेको। त्यसपछि हामीले एकमा भने a square plus 2ab plus b square भनेको यो के हो, अल्जेब्रा एक्सप्रेसमा यो दियो। अब यसलाई हामीले कम्प्युटरको भाषामा कसरी लेखिन्छ त है, यसलाई हामीले कम्प्युटरको भाषामा कसरी लेखिन्छ, जब ए स्क्वायर लेख्नुहुन्छ नि, यो हामीले कम्प्युटरको भाषामा कसरी लेख्ने त भन्दा यहीँ लेख्नु भयो नि, हामीले यसरी लेख्ने कम्प्युटरको भाषामा कसरी, ए लेख्ने र यस्तो चिन्ह हुन्छ त्यहाँ र 2 लेख्ने, कसो ए यसो 2 लेख्ने हो, यसरी लेख्यो। अब इन्टु हुँदा कम्प्युटरमा हुन्छ त्यो इन्टु यस्तो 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 हुन्छ, यो इन्टु हो। यो इन्टु भइसकेपछि हामीले यसरी लेख्ने हो। यत्तिकै a square plus 2ab plus b square भन्यो, यहाँ बदलेको छौँ नि। ए स्क्वायर भनेको ए माथि यस्तो चिन्ह 2 प्लस 2 इन्टु कम्प्युटरको इन्टु थियो र ए इन्टु बी है, कम्प्युटरको इन्टु र हामीले लेख्ने इन्टुमा फरक हुन्छ। कम्प्युटरको एक्स जस्तो इन्टु हुन्छ भने कम्प्युटरको अर्कै हुन्छ, हामीले लेख्ने एक्स जस्तो हुन्छ हो, त्यस्तो हो। अब अर्को एक्सप्रेस के दियो, 2x plus 5 को होल स्क्वायर दियो हो। यसलाई हामीले कसरी गर्ने, 2 इन्टु एक्स भयो प्लस 5 इन्टु एक्स। अब पावर स्क्वायर भनेपछि पावरमा 2 छ भनेको हो। यो चिन्ह भनेको के हो, हामीले के बुझ्ने हो, यो चिन्ह भने के पावर, कम्प्युटरमा के पावर भन्ने सम्झिने हो। यो के चिन्ह भनेपछि कम्प्युटरको मल्टिप्लाई अर्थात् गुणन अर्थात् है। अर्को के हो, यस्तो चिन्ह के हो, भाग हो, यो दियो हो, यो भाग भयो हो। यो भाग हुँदाखेरिमा हामीले यसरी लेख्यौँ। अब पिटिआर अपन 100 यो दियो, यो भाग हो, यो भाग हो, आई बराबर पिटिआर अपन 100 दियो। आई बराबर P into T into R upon यहाँ 100 हो, यहाँ 2 भएछ, यहाँ 100 हो, यहाँ कति हो, यहाँ 100 हो, हो यो 100 हो दियो। हो यो 100 हुँदाखेरिमा हाम्रो आई बराबर पिटिआर अपन 100 भयो। अब ए प्लस बीको होल स्क्वायर भनेर दियो, ए प्लस बी त भइहाल्यो। अब होल स्क्वायरको ठाउँमा त्यही चिन्ह राखिदिउँ, माथि गरेर 2 लेखिदिउँ हो। यसरी गऱ्यो भने हामीले अल्जेब्रा एक्सपिरियन्सबाट क्युबेसिक एक्सप्रेसमा बदल्यौँ, यति नै हो। र किताबमा अरू पनि छन्, त्यो तपाईँले आफूले प्रयास गर्नुहोला। यदि तपाईँलाई आउन्न भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँहरूको उत्तर दिन प्रयास गर्नेछु। सकेसम्म तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले गर्नेछु है। हार खान हुन्न, सकेसम्म तपाईँले बुझ्ने प्रयास गर्नुहोला है। भन्दै आजको यस भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर साइन्स एकाइ 20 हो र क्युबेसिक प्रोग्रामिङको न्युमेरिकल लिएर उपस्थित भएको छु।
मैले भने सुरुमा भने सिएलएस यो प्र्याक्टिकल गर्ने हो, तपाईँले यो इक्जाममा खासै आउँदैन, त्यसैले यहीँमै इन्ड गरौँ। आजको लागि यो क्लास यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।